कुन गाडीहरू माथि भानुचोकमा भएका सबै गाडीहरूलाई बस पार्कमा कसरी मिलाएर राख्ने भनेर।
प्रहरी, ट्राफिक, सशस्त्र प्रहरीको टिमहरू टन्नै देखिन्छ र माथिल्लोपट्टिको पनि छैन।
थाहा त थिएन, अब सिटीवालले यहाँ ल्याइदियो, अब उहीँ चल्छ, अब
सिटीले यहाँ ल्याइदियो,
भानुचोकमा चल्दैन भनेर भन्यो, अनि गाडी भेटेको छैन, पर्खेर बसेको।
ल साथीहरू, यो पूर्व जाने बस स्टप थियो यहाँनिर होइन, राति आएर सबै यो पोलसोल लगाएर सबै
चोकमा भएको भ्यानहरूलाई चाहिँ यो बस पार्कको दक्षिण पश्चिमपट्टिको त्यो कर्नरमा यतापट्टि होइन।
उता भनेपछि बस स्टप कहाँ कहाँ कुन कुन कता जाने लाग्ने भन्ने कुरा पनि अब
150 रुपियाँ भन्दै थियो। अनि मैले भने त्यो
ल साथीहरू स्वागत छ, गुड मर्निङ, नमस्कार सबैजनालाई। अब यति बेला भने चाहिँ धरानको यो बस स्ट्यान्ड बस पार्क अब सरिसकेको देखिन्छ। वरिपरि चारैतिर पुलिस, नेपाल प्रहरी, ट्राफिक, सशस्त्र प्रहरीको टिमहरू टन्नै देखिन्छ र माथिल्लोपट्टिको पनि छैन। हेर्नुहुन्छ होला साना सवारी साधनहरू माथि भोजपुर, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा लगायतका विभिन्न ठाउँमा जाने साना गाडीहरू त्यहाँ हुन्थे, त्यहाँ पनि छैन भने यहाँनिर नाइट बसदेखि लिएर भित्ता, विराटनगर जाने, वीरगन्ज, विभिन्न पश्चिमका ठाउँहरू जाने ठाउँहरू हो यो। यहाँ पनि कुनै बसहरू यति बेला देखिँदैन भने वरिपरि प्रहरीको सुरक्षा निकै दह्रो बाक्लो रूपमा देखिन्छ। साथीहरू बिहानै छ, अब 5:30 बजेको छ यति बेला भने अब तल नयाँ बस पार्कमा अवस्था के छ त्यहाँ बुझ्नको लागि म जाँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। ल साथीहरू, यो पूर्व जाने बस स्टप थियो यहाँनिर होइन, राति आएर सबै यो पोलसोल लगाएर सबै तन्दुरुस्त बनाइएको छ। अब यहाँ राख्न नपाइने होला सायद। र यतापट्टि देख्दै हुनुहुन्छ, फेरि पुनः यता पूर्वबाट देखाइदिन्छु तपाईँहरूलाई यो बस स्ट्यान्ड, भानुचोकको बस स्ट्यान्ड यो पुरै चाहिँ क्लियर भइसकेको छ, देख्दै हुनुहुन्छ होला। यतापट्टि सार्वजनिक शौचालय छ। सार्वजनिक शौचालयको अगाडि यहाँ जहिले भिडभाड हुने, हल्ला बढी हुने हुन्थ्यो, अब भने शान्त हुने भएको जस्तो देखिन्छ दर्शक महानुभावहरू। साना टेम्पोहरू चाहिँ यहीँ रहेको छ। यहाँबाट पनि पहाड जाने बसहरू हुन्थ्यो होइन, पहाड जाने बसहरू हुन्थ्यो धनकुटा लगायतका विभिन्न ठाउँमा। यहाँ पनि छैन। यति बेला सबै हल्ला भइरहेको हुन्थ्यो, यति बेला छैन, पुरै क्लियर छ। बिचमा नगर प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरू हुनुहुन्छ होइन, उहाँहरूले सुरक्षा दिइराख्नु भएको छ। धरान घन्टाघर, भानुचोक यति बेला अलि सुनसान नै देखिन्छ। तल सबै सरिसकेको छ दर्शक महानुभावहरू। यो टेम्पोहरू चाहिँ स्थानीय लोकल चल्ने टेम्पोहरू हो। उहाँहरूले चाहिँ चेन सेन लगाएर यहाँ चाहिँ कार्यवाहक मेयर पनि देखिन्छ साथीहरू। कार्यवाहक मेयर रातभरि नै खट्नु भएको थियो होइन, उहाँले लाइभ गर्नुभएको थियो र यति बेला चाहिँ भानुचोकमा देखिन्छ। नगर प्रहरी सहित सबैजना भेला हुनुभएको छ। यतापट्टि ट्राफिकहरू हुनुहुन्छ। भानुचोकमा पुरै हल्ला गर्ने यात्रुहरू यति बेला यात्रु पनि देखिँदैन यति बेला चाहिँ भने। अब हामीहरू, म भने यति बेला नयाँ बस स्ट्यान्डतर्फ जान्छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। ल दर्शक महानुभावहरू, यति बेला भने नयाँ बस पार्कमा देख्नुहुन्छ दृश्य, सवारी साधनहरू यहाँ पार्किङ गरिरहिएको र यतापट्टि नयाँ स्मार्ट बस पार्क जसको भवन एकदमै शानदार छ।
देख्दै हुनुहुन्छ, एकदमै शानदार शानदार छ यहाँनिर। अब यात्रुहरू त्यति देखिँदैनन्, बिहान बिहान समय भएर पनि होला सायद। यातायात व्यवसायीहरू भने चाहिँ यहाँ केही मात्रामा आएकै देखिन्छ। तलबाट प्रवेश रहेको छ, प्रवेशद्वार, यहाँबाट प्रवेश गर्नुपर्ने हुन्छ भने उतापट्टिबाट निक्लिनुपर्ने हुन्छ। उतापट्टि चाहिँ अब समयवाला बसहरू होला।
हामी चालक दलको सदस्यहरू चाहिँ यहाँ पुरा यता र उता भएर बसिरहेको छौँ है। यहाँ हाम्रो कट्टर बन्धु सर यहाँ। त्यसरी अब सम्पूर्ण हाम्रो यात्रु महानुभावहरूलाई पनि अबदेखि चाहिँ।
कहाँ जानको लागि यहाँ आउनुभयो?
होइन, यहाँ भोपा क्याम्पदेखि माथि त्यो सिर्जना चोकबाट हो, सिर्जना चोकबाट इनरुवा जाने भनेर आएको, भानुचोक आएको, गाडी नभएर यहाँ नयाँ बस पार्कमा आइयो।
यहाँबाट? तपाईँलाई यो नयाँ बस पार्क चल्दैछ आजबाट भन्ने थाहा थियो कि थिएन?
थाहा त थिएन, अब सिटीवालले यहाँ ल्याइदियो, अब उहीँ चल्छ, अब
सिटीले यहाँ ल्याइदियो।
भानुचोकमा चल्दैन भनेर भन्यो, अनि गाडी भेटेको छैन, पर्खेर बसेको।
ए, तपाईँको घर चाहिँ कता?
मेरो घर सिर्जना चोक हो।
ए, इनरुवा जान आँट्नु भएको।
इनरुवा जाने काम परेर हिँड्ने लाग्यो।
ए, सिर्जना चोकबाट यहाँसम्म सिटीको भाडा कति लियो?
सिटीको भाडा 150 रुपियाँ भन्दै थियो। अनि मैले भने त्यो अहिले आज पहिला दिन हो, 100 रुपियाँ लि भाइ, फेरि आउँदा चाहिँ तँलाई 150 रुपियाँ दिउँला भनेर 100 रुपियाँमा मनाएँ मैले।
ए, 100 रुपियाँ मनाउनु भयो। भनेपछि यहाँ इनरुवा जानु पऱ्यो भने कहाँनिर बस चढ्नुपर्छ अरे? तपाईँलाई कहाँनिर भनिदियो?
केही भनेको छैन।
अनि सोध्नु पर्दैन त?
अनि भन्दाखेरि अब यति हुँदै आइहाल्छ, अब चढेर जानु भनेर भन्यो, अब केही भनेको छैन।
हुन्छ, हस्। तपाईँको नाम भन्न मिल्छ?
मिल्छ।
के नाम भन्छ?
शङ्कर बहादुर घिसिङ,
शङ्करबहादुर केसी। हुन्छ, हस्, धन्यवाद यहाँलाई।
घर सिर्जना चोक।
सिर्जना चोक। हस्, हुन्छ। दर्शक महानुभावहरू, यहाँनिर अर्को कुरा के छ भन्दाखेरि बस स्टप कहाँ कहाँ कुन कुन कता जाने लाग्ने भन्ने कुरा पनि अब यात्रुहरू कन्फ्युजन नै छ। हुन त कतै अब केही लेखेको होला होइन, कता कता के केहरू होलान्। अब यो चाहिँ अब ट्राफिक प्रहरीसँग केही कुराकानी गरौँ जस्तो लागिरहेको छ होइन। ट्राफिक प्रहरी मैले देखिरहेको छैन। अब कता कता जाने, कता कता कुन कुन नाइट बस कुन कता के के हो होइन, यो बारे पनि म बुझ्ने कोसिस गर्छु। साहब नमस्कार, हजुरको परिचय खुलाउन मिल्छ?
नमस्ते, म सही नारद प्रसाद दाहाल, अहिले जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान सुनसरीमा कार्यरत रहेको छु।
हजुर, हामीहरू आजबाट यो बस पार्क पूर्ण रूपमा सञ्चालन आउँदैछ होइन। यहाँनिर यात्रुहरू कन्फ्युजन हुने अवस्थाहरू छन्, यो कुराको व्यवस्थापन कसरी गरिएको छ छोटो जानकारी पाउँ।
यात्रुहरूको व्यवस्थापनको लागि नगरपालिकाले नै निर्णय गरेको छ।
हजुर,
यहाँनिर कुन गाडीहरू माथि भानुचोकमा भएका सबै गाडीहरूलाई बस पार्कमा कसरी मिलाएर राख्ने भनेर। अब यहाँनिर यहाँ हामी बसेको भन्दा अगाडिपट्टि छ विराटनगर जाने लाइन भयो यहाँनिर होइन, यो लाइन भयो विराटनगर जाने गाडीहरूको भयो।
जस्तो अब
अब यसको विराटनगर जाने, यसको छेउमै यहाँ पहाड जाने बसहरू राख्ने भनेर भन्नुभएको छ होइन, त्यो लाइनमा त्यो गाडीहरू अहिले आएको देखिँदैन होइन।
यो अहिले यो भएको बसहरू विराटनगर जाने हो, यता फर्काएर मुख चाहिँ उता हुन्छ। हजुर,
अनि त्यो उतापट्टि तपाईँले देख्नुभएको काकरभित्ता जाने गाडीहरू हो, त्यो साइडमा भएको पूर्व जाने गाडीहरू भनौँ।
यहाँ पर। हजुर,
त्यो बाहेक यतापट्टि भएको भनेको यो अरू भनेको पश्चिमतर्फ जाने गाडीहरू, अनि बाँकी पहाडतिर जाने साना गाडीहरू त्यो साइडमा मिलाएर राख्ने भनेको छ होइन। अनि त्योभन्दा सबभन्दा अन्तिममा चाहिँ हाम्रो लामो दूरीको चल्ने यहाँबाट पश्चिम काठमाडौँतिर पोखरातिर चल्ने गाडीहरू चाहिँ सबभन्दा पछिल्लोतिर राख्ने गरेको छ। र माथि सिटी टेम्पोहरूलाई पार्किङ यो भवनको अन्डरग्राउन्डमा पार्किङको व्यवस्था गरेको छ। त्योभन्दा बाहिर पालो पालोमा आएर बस्ने भनेर व्यवस्था गरेको छ। अनि माथि भानुचोकमा भएको भ्यानहरूलाई चाहिँ यो बस पार्कको दक्षिण पश्चिमपट्टिको त्यो कर्नरमा यतापट्टि अब आज फर्स्ट टाइम भएकोले यहाँ आउनुभएको चालकहरू पनि कन्फ्युज भयो जस्तो देखिन्छ।
उता भनेपछि
अब मिलाएर कसरी मिल्छ सहज बनाएर लानुपर्ने अवस्था छ।
मिलाएर बुझ्नुपर्ने अवस्था छ।
हजुर,
तपाईँलाई के लाग्छ यहाँनिर चाहिँ तपाईँको बोर्डहरू अथवा फ्लेक्सहरू कतै राखिदिएर यो विराटनगर जाने, यो इटहरी के अरे पश्चिम जाने, यो माथि चाहिँ अब पहाड जाने भनेर बोर्डहरू राखिदिएमा कस्तो हुन्थ्यो होला?
बोर्ड होइन, त्यो त निर्णय नै छ यहाँ यसमा यो ठाउँमा यो गाडी राख्ने भनेर।
निर्णय त छ, तर यात्रु अल्मलिने हो नि त।
यात्रु अलिअलि तपाईँले भनेको ठिकै हो। अन्तिममा नाइट गाडीहरूको पर लेखेकै छ, पर त अहिले गाडी भएर देख्नु भएन, उता स्पष्ट देखिसकेको छ।
नाइटको त थाहा पायो, ठुलो लेखेको रहेछ।
अरू पनि यहाँनिर स्ट्यान्डहरू राख्नु भएको छ, बनाउनु भएको छ, व्यवसायहरूले पनि बनाउनु भएको छ, भित्र राख्नु भएको छ, उहाँहरूले यहाँनिर ल्याएर राख्नुहुन्छ। अब नपुगेको ठाउँमा थप्दै पनि जानुपर्छ उहाँहरूलाई, यात्रुहरूलाई सहजताको लागि। सुरु सुरु भएको कारणले थाहा हुँदैन, त्यो भएर अलिअलि बनाएको छ, अपुगलाई थप्दै लानुपर्छ।
हुन्छ, हस्, धन्यवाद जानकारी लागि।
ल हस्, धन्यवाद।
हस्। ल साथीहरू, यता भने चाहिँ ठ्याक्कै छुट्टिने रहेछ। नाइट बस भन्ने बित्तिकै अन्तिममा राखेको रहेछ होइन। रात्रि बस सेवा भनेर यहाँनिर प्रष्ट लेखिएको छ र एउटा बस पनि पार्किङ गरिरहेको छ। ट्राफिक प्रहरीले जानकारी गराए अनुसार अब पहाड जाने साना खालको गाडीहरू त्यो पर पश्चिमतर्फ रहनेछ र पूर्व र पश्चिम जाने सँगसँगै लाइन दुईवटा बसको लाइन रहने रहेछ। जानकारी गराउनु भयो ट्राफिक प्रहरीले। र यति बेला भने यात्रुहरू चाहिँ अलमल्ल परेको अवस्था पनि देखिन्छ। सार्वजनिक शौचालय यतापट्टि व्यवस्था गरिएको छ, नजिकै छ। यहाँबाट चाहिँ बाहिरिने ठाउँ हो यो चाहिँ। ल है, यातायात व्यवसाय साथीहरू के के छ नयाँ बस पार्कमा, के छ? ठिक छ?
चिया त खान पाइएन, पाइएन।
चिया खानु पाइएन? आजबाट पुरै सञ्चालन हुँदैछ होइन। तपाईँहरू कता चलाउने? के पूर्वको स्ट्यान्ड चाहिँ यहाँ
हामी पूर्व काकाभिटा, भद्रपुर,
काकाभिट्टाको
कहाँ भिट्टाको त्यो माथि त्यो टोइलेटको यतापट्टि राखेको बस चाहिँ यहाँ हो अब
सबैको ठाउँ
सबैको ठाउँ। अब त्यो नन स्टप भन्ने लोकल भन्ने थियो नि, गमराङ गुमरुङ।
छैन, लोकल सकल सबै एकै ठाउँ। अब गामरा एकै ठाउँ, 4-4 मिनट सपना।
ए अब माथि र यहाँमा के फरक लाग्यो तपाईँलाई?
खोइ अब यहाँ माथि र यहाँ अब धेरै अन्तर छ। अब अलिक पछि के होला,
सिधा कुरा भन्दाखेरि तपाईँलाई माथि चाहिँ यात्रुहरूलाई बोलाउन नि पाइयो होइन, सहज थियो होइन।
धेरै सजिलो थियो माथि,
मान्छेहरू या के अरे यातायात व्यवसायीहरूलाई ल यता पूर्व पूर्व पश्चिम पश्चिम होइन, वीरगञ्ज वीरगञ्ज भन्न।
यहाँ चाहिँ अब यात्रुहरूलाई पनि धेरै दुःख छ, कष्ट छ। माथि अब हिँड्दै आउनु पऱ्यो कि सवारी साधन भेट्दैन, उ गर्दै आउनु पऱ्यो। यहाँ चाहिँ निकै साह्रै छ, यहाँ त कष्टै छ। अब यहाँबाट यसो निस्क्यो जङ्गलको बाटो कुद्यो, यहाँ पेसेन्जर भेट्ने कोही ठाउँै छैन।
त्यहाँबाट त फेरि होइन
टिप्दै टिप्दै आउनु, टिप्दै टिप्दै आउनु पाइन्छ। यहाँबाट त जति भयो भयो, भएन भने यहाँबाट निस्क्यो जङ्गलको बाटो कुद्यो, बाटो गाँस गर्दै हिँड्यो, त्यति नै हो।
तर बस पार्क व्यवस्थित त हुनै पर्छ नि होइन, हुनु चाहिँ पर्छ नै। ल हुन्छ, तपाईँको नाम बताउनु मिल्छ?
मेरो कञ्चन तामाङ।
कञ्चन तामाङ, हस् धन्यवाद। दर्शक महानुभावहरू, गाडी अब स्टाफहरू भनौँ न, सञ्चालकहरूको आफ्नै गुनासो छ। चोकमा भएको भए अब यात्रुहरूलाई बोलाउन नै मिल्थ्यो। अब भन्ने हो भने तान्नसम्म उहाँहरूले भ्याउनुहुन्छ होइन। अब त्यो चाहिँ यहाँ चाहिँ नहुने भयो। नयाँ बस पार्क भएकोले गर्दाखेरि यात्रुहरू कन्फ्युजन पनि हुने देखिन्छ। र अब कता कता होइन, यहाँबाट निक्लिने बित्तिकै जङ्गलतिर जानुपर्ने भनेर उहाँहरूले दुःख जस्तै पनि मानिराख्नु भएको छ। किनभने भानुचोकदेखि त निकै तलसम्म उहाँहरूले प्यासेन्जरहरू, बाटोमा बसेको प्यासेन्जरहरू उहाँहरूले लिनुहुन्थ्यो। अब त्यो चाहिँ अवस्था भने छैन। यहाँ चाहिँ अब त्यस्तो मान्छे यता यता उता उता भन्ने अवस्था नै छैन दर्शक महानुभावहरू।
जान्छ अरे। कति बजे जान्छ? त्यही 5 नै जान्छ। हजुर।
ओ यो हो नि त, यहाँ टक्कसँगले आयो नि, यहाँ पश्चिम स्ट्यान्ड हो, यसै राख्दियो भने पो थाहा हुन्छ त कहाँ मान्छेलाई नयाँमा झुक्किन्छ, कहाँ हो कहाँ होइन, पूर्व जाने कता पश्चिम जाने कता।
यसरी बोर्ड राख्दै भने पो थाहा हुन्छ त। ल अब यहाँ चाहिँ पश्चिम जाने भनेपछि हस्त दर्शक महानुभावहरू, यति बेलासम्म यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।